मिति याद गरिराख्नुहोला, मे 16, 2026। यो दिन साँच्चै नै अत्यन्त दुर्लभ र शुभ संयोग लिएर आउँदैछ, किनभने यसपटक ज्येष्ठ अमावास्या ठ्याक्कै शनिबारकै दिन पर्न गएको छ। यसलाई शनिश्चरी अमावास्या भनिन्छ, जसले यस दिन गरिने पूजा र अनुष्ठानको शक्तिलाई कैयौं गुणा बढाइदिन्छ।
अब अनुष्ठान गर्ने नै भएपछि सही समय छान्नु पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। बिहानको ब्रह्म मुहूर्त हेर्नुहोस्, 4:07देखि 4:48सम्म छ। अनि दिउँसोको अमृत सर्वोत्तम मुहूर्त 3:42देखि 5:23सम्म। बेलुकाको सन्ध्या पूजा 7:05देखि 8:23सम्म गर्न सकिन्छ। यी विशेष शुभ मुहूर्तहरूमा गरिएको आराधना एकदमै फलदायी हुने कुरा शास्त्रहरूमा उल्लेख छ।
त्यसो भए साढे साती वा ढैया चलिरहेकाहरूले खासमा गर्ने के त? खण्ड 5मा हामी केही साँच्चीकै शक्तिशाली उपायहरूको बारेमा कुरा गर्नेछौँ।
यहाँनिर एउटा अत्यन्तै प्रभावकारी विधि छ, जसलाई छायादान भनिन्छ, तर यसमा धेरैले एउटा सानो गल्ती गर्छन्। ध्यान दिनुपर्ने कुरा के छ भने दान गर्ने फलामको कचौरा शनि जयन्तीको अघिल्लो दिन अर्थात् 15 तारिकमै किन्नुपर्छ, किनकि शनिबारको दिन फलाम वा तेल किन्नु हुँदैन नि त। अनि त्यो कचौरामा तोरीको तेल भरेर एउटा सिक्का राखेर त्यसमा आफ्नो अनुहारको छाया हेरेर दान गर्नाले साँच्ची नै ठूलो राहत मिल्ने मान्यता छ।
अर्को एकदमै सजिलो तर उत्तिकै शक्तिशाली उपाय पनि छ। मन्दिरमा गएर नीलो अपराजिता फूल चढाउने, साथै कालो तिल हालेर तोरीको तेलको दियो बाल्ने। स्रोतहरूका अनुसार यो नीलो अपराजिता फूलमा शनिदेवको ऊर्जा समाहित हुन्छ र यो अर्पण गर्दा उहाँ एकदम छिटो प्रसन्न हुनुहुन्छ।
अब हामी हाम्रो अन्तिम खण्ड अर्थात् खण्ड 6मा आइपुगेका छौँ। यस विशेष दिनमा के गर्ने र के नगर्ने?
यहाँ कुरा एकदम स्पष्ट छ। एकातिर कालो वस्तु दान गर्नु, गरिब र असहायहरूलाई भोजन गराउनु जस्ता परोपकारी कार्यहरू गर्नु निकै उत्तम हुन्छ। तर अर्कोतिर भुलेर पनि नगर्ने कामहरू छन्, जस्तो कि अघि नै भनियो, शनिबार फलाम वा तेल नकिन्ने। अनि अर्को महत्त्वपूर्ण कुरा, मन्दिरमा दर्शन गर्दा शनिदेवको आँखामा सिधै हेर्नु हुँदैन। यसलाई शास्त्रमा अशुभ मानिएको छ।
यस दिनका अन्य केही कडा नियमहरू पनि छन्। भोजन सात्विक मात्र हुनुपर्छ, जस्तै खिचुडी। माछा मासु र मदिरा जस्ता तामसिक कुराहरू त परै राखौं। अनि सबैभन्दा ठूलो कुरा, कामदार, वृद्धवृद्धा र असहायहरूको कहिल्यै अपमान गर्नु हुँदैन। दैलोमा आएको गरिबलाई खाली हात फर्काउने त कुरै भएन। साथै हनुमान चालिसाको पाठ गर्नु एकदमै लाभदायक हुन्छ। वास्तवमा भन्ने हो भने एउटा इमान्दार जीवन जिउनु र सीमान्तकृत वर्गलाई सम्मान गर्नु नै ब्रह्माण्डीय न्यायाधीशप्रतिको सबभन्दा ठूलो र साँचो आराधना हो।
अन्ततः शनिदेव भनेकै न्याय र सन्तुलनको प्रतीक हुनुहुन्छ। यो सबै बुझिसकेपछि अब एउटा एकदमै महत्त्वपूर्ण प्रश्न खडा हुन्छ। यस शनि जयन्तीमा हाम्रा आफ्नै कर्महरूको तराजुलाई सन्तुलनमा ल्याउन हामी के कस्ता कदमहरू चाल्न सक्छौँ त? के हामी साँचो परोपकार र सत्कर्म मार्फत न्यायका देवतालाई प्रसन्न पार्न तयार छौँ?